सबैले वकालत गर्न पर्छ भन्ने चाहिँ छैन, सबको आफ्नो एउटा पथ हुन्छ, बाटो हुन्छ, मार्ग हुन्छ होइन। तर कस्तो भइदियो भन्छ भन्दाखेरि
त्यो 68% चाहिँ कहाँ छन् त आज?
हो, त्यही त अब हो, समस्या यहीँनिर छ, कहाँ छन् त, अब केमा छन् त भन्ने कुरा हो होइन। जस्तो अब पोहोर सालकै तथ्याङ्क जो तपाईँको 24,067 समथिङले चाहिँ अहिलेसम्म हालसम्म चाहिँ अधिवक्ता छन् होइन।
नेपालमा अधिवक्ताको लाइसेन्स
तर तीमध्ये त सबै त के भन्छ, सबै होइन, तपाईँको अधिकांश 70% आइसक्यो।
आइसक्यो त कुरो 78, 68% चाहिँ कहाँ छन्? गुमनाम छन्।
गुमनाम छन् होइन। अब होला न हजुरले
ती 24%मा नि कतिले गाह्रो छ होला, कतिले अब होइन राम्रो सबै वकिल अब त्यो नाम चलेका वकिल त छैनन् नि, 5-7 जना त छन् होइन।
हजुर
ती कहाँ के गर्दै होलान्?
त्यही त अब हाम्रो चिन्ताको विषय नै यही छ, कहाँनिर छन्, के गर्दै हुनुहुन्छ उहाँहरू भन्ने कुराहरू। र मैले त्यही कुरा चाहिँ अब चाहिँ जुन हाम्रो पुस्ता छ अथवा मभन्दा आउने पछिका पुस्ता छन्, यो कुरा चाहिँ रिपिट नहोस्। यहाँ नाम मात्रको अधिवक्ता भएर भएन।
प्रत्येक वर्ष अधिवक्ताको लाइसेन्स पास गरेर कतिजना वकिलहरू थपिन्छन्?
प्रत्येक तथ्याङ्क ठ्याक्कै नभए नि फिगर आउट गर्न सकिन्छ।
तथ्याङ्क थाहा छ?
हजुरको त्यही मेरो विचारमा भनौँ न यो 2000को हाराहारीमा आउँछन् होला।
भने प्रत्येक वर्ष 2000 वकिल थपिएका छन् होइन।
लगभग। हजुर।
अनि तपाईँ त्यो बार काउन्सिलले जुन लाइसेन्सको परीक्षा गर्छ त्यहाँ पनि सीसीटीभी राख्नुपर्छ भन्नुभएको छ तपाईँले, के त्यहाँ पनि गडबड हुन्छ?
एकदमै नै सर, एकदमै हुन्छ यो।